भनेको कन्फिडेन्ट।
त्यसो भए यो बुम फालेर जाऊँ त म।
I started यो मोडलिङवाला करियर चाहिँ since I was in grade 4 है। म चाहिँ अहिले 12मा पढ्छु।
Hey guys, this is Rekha Rai. Welcome back to my channel Rekha Rai Official. र आज म छु ठमेल स्थित फरेनहाइट क्लब भित्र भन्दा पनि क्लबको बाहिर गेटमा आएको छु र यहाँ चाहिँ निलम्स फेसन रनवेको अडिसन चलिरहेको छ भित्र र भित्रको माहौल कस्तो छ त्यो भने तपाईँहरूलाई हामी भिडियोमा देखाउने नै छौँ। भिडियो हेर्दै गर्नुहोला र यहाँ बाहिर देख्न सक्नुहुन्छ गेटमै आज चाहिँ भित्र कसरी हिँडिरहनु भएको छ मोडलहरू र अडिसनमा के कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ हामी तपाईँलाई भित्रको दृश्य देखाउनेछौँ। थोरै हामी भित्र जानेछौँ र यता पनि हाम्रो अडिसनको फर्महरू भइरहेको छ र हामीले यहाँ देख्न सक्छौँ यहाँ बोर्ड पनि लगाइरहेको छ निलम फेसन रनवे भनेर चाहिँ। र साथसाथमा छेउमै आजको हट निलम पनि हुनुहुन्छ मेरो साथमा र निलम साथै हाम्रो सिर्जना दिदी पनि हुनुहुन्छ। सो आउनु बित्तिकै welcome गर्न चाहे। So welcome to my channel.
Thank you so much.
Thank you, thank you so much Rekha.
Thank you.
Okay, so भित्र चाहिँ के चलिरहेको छ निलम? आज निलम फेसन रनवे भनेर बोर्ड देखिरहेछौँ हामीले होइन, के भइरहेछ त भित्र आज निलम फेसन रनवेमा कस्ता कस्ता मोडलहरू छन् त्यो भने हामी भित्र गर्नु देखाउने नै छौँ। र त्योभन्दा अगाडि चाहिँ हामी आजको विशेष भनौँ न टपिक नै आज निलम भनेपछि निलमको हट फोटोलाई अलिकति क्याप्चर गरिदिनु होला प्लिज होइन। सो ओके, अनि यता हामी निलमसँगै सोध्नेछौँ भित्र कस्तो अलिकति नर्भस पनि देखिरहेको छु होइन, सधैँ अरूको प्रोग्राममा गेस्ट भएर जाँदा र आज आफैले प्रोग्राम एउटा अर्गनाइज गर्दा चाहिँ होइन, आफैले एउटा प्रोग्राम गर्दाको प्रेसर चाहिँ कस्तो हुँदो रहेछ Nilam?
Thank you so much. Expect गरेको थिइनँ, आइदिनु भयो, सरप्राइज गरिदिनु भयो सिर्जना दी। हामी दुईजना सक भइरहेछ। So thank you so much आउनुभएकोमा।
हामी सक भयो है रेखालाई देखेर।
अनि यो चाहिँ के भन्छ, सो is all about मेरो ममै रिलेटेड हो होइन, मेरो रनवे हो। यो मेरो फर्स्ट होइन, सेकेन्ड हो। किनभने फर्स्ट तपाईँलाई मैले एज अ स्पेसल गेस्ट बोलाएको थिएँ लास्ट इयर 2019मा, थाहा छ नि?
ओके, बिर्स्यो होला कि?
लास्ट इयर होइन, 2 इयर्स अगाडि एलामा गरेको थिएँ नि मैले।
ए ल, ओके ओके ओके, तर होइन उसको सबै प्रोग्राममा म आइ नै रहेको हुन्छु तर त्यसमा म छुट्यो होला।
होइन, आएको थियो, हामी सँगै बसेर हुक्का पनि खाएको,
आएको थिएँ
अहिलेमा के त लास्ट इयर होइन, लास्ट
बिर्से एलामा। या
ए, तर मैले बिर्स्यो होला कि अलिकति रेखाले अलिकति बिर्सिने बानी छ कि।
इयर।
ओके। सो अनि अब त्यो बेला चाहिँ मेरो टिमहरू हामी सबैजना थियौँ। यहाँ चाहिँ मैले I'm the front के, म चाहिँ एकदम फ्रन्टमा छु। अब टिमहरूले त सहयोग गरिरहनु भएको छ, अनि सबैतिर म्यानेज गर्ने हेर्ने सबै म भएकोले चाहिँ अलिकति प्रेसर भएको। अनि कति एक हप्ता भयो मजाले सुतेको छैन, 2 घन्टा 1 घन्टा सुतिरहेछ। अनि कसरी गर्ने के गर्ने प्लानिङहरू, स्पोन्सर मिटिङहरू त्यही भइरहेछ। अनि त्यही कारणले अलिकति हेर्न सक्नुहुन्छ।
त्यो मैले तपाईँको आज जुन देखिरहेको छु होइन बाहिरी आवरण हुलिया, त्योबाट पनि थाहा भयो जहिले पनि निलम हट अवतारमा आउने, ओ my God makeup त्यस्तै होइन, तर आज मैले सिम्पल एउटा सर्ट अनि हुन्छ नि लाइक फेसमा मेकअप पनि छैन, त्यो फेसबाटै थाहा हुन्छ उहाँलाई कति प्रेसर छ भन्ने कुरा चाहिँ। सो यता हाम्रो साइडमै हाम्रो सुन्दरी गायिका पनि हुनुहुन्छ, उहाँलाई पनि थोरै प्रश्न जोड्न चाहे। अब तपाईँ त गायन क्षेत्रको मान्छे, आज फेसन रनवेमा आउनु भएको छ, अडिसनमा आउनुभएको छ, भित्रको माहौल देखिसक्नुभयो होला सायद, या देख्नु भएको छैन होइन, तर पनि यसरी एउटा गायिका जस्तो मान्छे यस्तो अडिसनमा हिँड्दाखेरि फेसन सोमा आउँदाखेरि चाहिँ के बुझ्नुहुन्छ त्यहाँ आएर चाहिँ भन्नु त, तपाईँलाई चाहिँ के लाग्छ होइन? अब त स्टेजमा
उहाँ चाहिँ मलाई मोरल सपोर्ट गर्न आउनुभएको, we are very good friend.
Yes yes yes
अनि मलाई मोरल सपोर्ट गर्न आएको। अब तपाईँको चाहिँ
yes, म चाहिँ निलमलाई सपोर्ट मात्रै गर्नु आएको होइन, अडिसन दिनु चाहिँ आएको होइन है, बाई the way हेर्नु चाहिँ आएको।
होइन उहाँको फिगर लुक्स त मोडल भन्दा पनि कम त छैन है हुन चाहिँ होइन।
होइन, मैले भनेको छु हामी फेरि काम गर्ने भनेर। अनि मेरो यस्तो केही काम भयो भने सी is always there.
यस,
नभए आउन पाउनु भएन भने मलाई टेक्स्ट गर्नुहुन्छ, राम्रोसँग गरेँ यस्तो त्यस्तो भनेर होइन। हामी किप इन टच हुन्छ नि त्यो एउटा।
हामी सधैँ निलमसितै छौँ होइन, निलमले जे जे सहकार्य गर्नुभन्छ
अडिसन भनेर राख्नुभएको छ र धेरै मोडलहरू पनि आइरहनु भएको छ होइन।
एकदमै एकदमै धेरै
अनि त्यसपछि यसको फिनाली चाहिँ कहिले राख्नु भएको छ, फाइनल के छ, यसमा विनर हुनेलाई के छ थोरै?
फिनाले भन्दा हाम्रो सोच त्यो विनर त्यस्तो हाम्रो के होइन, यो just a runway, it's just a runway. हाम्रो डिजाइनरहरूले ड्रेस बनाउनुहुन्छ, हाम्रो थिम छ होइन, togetherness for tomorrow, we are the change भनेर। सो अनि अर्को स्याटरडे चाहिँ हाम्रो सो छ, यो फर नाइटमा या 27 नाइटमा छ, फर नाइटमा छ, आउनु होला, एकदम
नेक्स्ट
स्वागत छ है, इन्भिटेसन छ होइन।
रोमान्टिक हुनेछ है।
आजभन्दा पनि मलाई चाहिँ त्यो हेर्न मन छ त्यतिखेर चाहिँ मलाई यस्तो ड्रेस, मलाई चाहिँ ड्रेस कि अरू चाहिँ मलाई ड्रेस हेर्न मन लाग्छ।
अरू अहिले मलाई देखेको निलमलाई चाहिँ भुल्नुहुनेछ त्यो दिन फेरि।
त्यो दिन चाहिँ निलमको अर्कै रेखाले है, त्यो दिन चाहिँ अब अर्कै निलमको अवतार चाहिँ अर्कै।
I'm super excited. म त्यतिखेर मभन्दा हट भएर आयो भने म चिन्दिनँ को हो तिमी, बाई।
अनि सिर्जनाले पनि अनि त्यही अनुसारको ड्रेस लाउनेछ।
त्यही त आज त अडिसन। ओके, हामी थोरै भित्रको माहौल हेर्छौँ। ओके, भित्र जाउँ न त है।
ओके ओके ओके।
लाने होइन मलाई कस्तो होला कि केटीहरू होइन।
Please come.
My name is Tamanna Kesi. I'm 20 years old. Tamanna Kesi. अनि म चाहिँ 23 इयर्स भएँ। मोडलिङमा चाहिँ मेरो फर्स्ट रनवे चाहिँ विजय गौतमजी उहाँको साडीको लागि मोडलिङ गरेको थिएँ। र सेकेन्डली चाहिँ अस्ति नै लास्ट फ्राइडे यो सेवाराको लागि त्यसमा पार्टिसिपेट गरेर। हजुर। म एकदम रफ पछि हिजो पनि मेरो काम भएको भएर एक्चुली आउनुभन्दा अगाडि घरमा लाइक अराउन्ड मैले 5।
I'm Bibhuti Karmakar. I'm from Lamko Kalimpong. So, do you have any experience in modeling? I've done some fashion shows and shoots.
Walk राम्रो छ भने
Be more confident.
Okay, I'm Lipsy Waila. I live in Singapore. So I'm 19 years old. This is my second. Yeah, 4 years. Yeah. Practice गर्नुभयो आउनुभन्दा अगाडि? No. Why not? Like आज मात्र अडिसन दियो। मेकअप गर्ने।
छ भित्र अडिसन दिएर र उहाँ मैले चिनिरहेको फेस पनि हो। ओके, मेरो साथमा हुनुहुन्छ, कति हाइट छ कि मलाई दिदी भन्नुहुन्छ होइन, तर हाइट चाहिँ उहाँको छ दिदी जस्तो। रनवे मोडलमा चाहिँ अडिसन दिनुको लागि चाहिँ उहाँको जस्तो हाइट चाहिन्छ अनि मात्रै आउनु होला। मेरो जस्तो हाइट भयो भने चाहिँ यसरी बोल्ने मात्रै काम गर्दा ठिक हुन्छ। ओके, ढिला नगरी उहाँलाई सोध्न चाहन्छु, भित्रको अडिसनको कस्तो भयो त अनुभव?
एकदमै राम्रो भयो। उहाँले मेरो वर्क एकदम राम्रो छ भनेर भन्छु। त्यही हो, त्यही हो।
खुसी हुनुहुन्छ नि?
एकदमै।
योभन्दा अगाडि कति के के गरिसक्नु भएको छ?
योभन्दा अगाडि चाहिँ मैले the face volume 1मा as a contestant participate गरेको थिएँ। अनि त्यसपछि चाहिँ
अहिलेसम्म कुनैमा भाग लिनुभएकोमा कुनै विनर हुनुभएको छ?
विनर त भएको छैन।
म्युजिक भिडियोहरू के गर्नु भएको छ, भएको छैन कि फेसन सो मात्रै गर्नुहुन्छ कि?
सो मात्रै अहिलेसम्म चाहिँ भर्खर स्टार्टिङ हो नि त, अहिले सो मात्र गरेँ। अब पछि भएन, एकदम खुसी।
नर्भस फिल त भएन नि? खास यो अडिसनमा सोध्नु चाहिँ के सोध्ने रहेछ कि हाम्रो मोडलहरूलाई, त्यो मलाई जान्न मन छ कि भन्न मिल्छ?
त्यस्तो त केही सोच्दिनँ, जस्ट वाक हेरिन्छ, त्यही हो। अनि इन्ट्रोडक्सन मात्रै, that's it.
अनि वाक राम्रो भयो भने चाहिँ मोडल भयो है भनेपछि म पनि ट्राई गर्नु पर्ला यसो।
हजुर, confident.
Okay, good lock तपाईँको लागि है त।
हस्, thank you so much.
Okay, र फेरि पनि मेरो साथमा दुईजना एकदमै ब्युटिफुल लेडीहरू आइसक्नु भएको छ र उहाँलाई केही यही प्रोग्रामको विशेष केही कुराहरू सोध्न चाहन्छु र त्योभन्दा अगाडि चाहिँ सोध्न मन लागेको कुरा सोधिहाल्छु, माइन्ड नगर्नुहोस् है त। तपाईँलाई चाहिँ कस्तो एयर होस्टेस जस्तो देखिरहेको छ कि मैले होइन, ड्रेसअप त्यस्तो गर्नुभएको कि तपाईँ कतै डिजाइनर हो कि यस्तो ड्रेस गर्नलाई?
होइन, म एयर होस्टेस नै हो।
वाह, मेरो गेस रेखाको गेस ठ्याक्कै मिल्छ कि म एयर होस्ट। ए ताली बजाइदिनु पऱ्यो अलिअलि, ठ्याक्कै मिलाएछु है। ओके, अनि यता पनि एकदमै सुन्दरी एकदम ब्युटिफुल देखिरहनु भएको छ तपाईँहरू। आज यो प्रोग्राममा चाहिँ फेसन रनवे भनेर भइरहेछ होइन, यहाँ अडिसन दिन आउनुभएको हो कि के हो खास थोरै भित्रको प्रोग्रामको विषयमा?
हामी चाहिँ अर्गनाइजर हो यहाँको, अनि मेन अर्गनाइजर चाहिँ निलम दिदी हो, उहाँ नै हो। अनि हामी चाहिँ त्यही उहाँसँगै त्यही सपोर्टरको लागि आएको।
As a team member.
त्यही त, जहाँ टिमवर्क हुन्छ त्यो जहिले पनि काम सक्सेस हुन्छ होइन। टिममा निलमलाई साथ दिनलाई यति राम्री राम्री ब्युटिफुल लेडीहरू हुनुहुन्छ, एयर होस्टेस पनि हुनुहुन्छ होइन। पक्कै पनि तपाईँहरूको यो प्रोग्राम चाहिँ सक्सेस हुन्छ भन्ने मैले देखिसकेँ कि मैले फ्युचर देखिसकेँ होइन। ओके, सो भित्र चाहिँ के कस्तो भइरहेछ त? हेरेर भर्खरै आउनुभएको जस्तो छ, भित्र के भइरहेछ? मोडलहरू धेरै आउने जाने भइरहेको छ होइन, के लाग्छ तपाईँले जुन यो प्रोग्राम गरिरहनु भएको छ, तपाईँहरूले जुन टार्गेटले गर्नुभएको त्यो टार्गेट चाहिँ पुरा हुन्छ या हुँदैन, के फिल भइरहेछ?
अब अडिसन चाहिँ अब हाम्रो एन्डिङ नै भइरहेको छ अहिले चाहिँ। अनि हामीले चाहिँ सोचेको भन्दा धेरै नै हुन्छ नि, हामीले टार्गेट गरेको भन्दा धेरै कन्टेस्टेन्टहरू आइरहेको छ, त्यही हो।
खुसी हुनुहुन्छ नि आफूले अर्गनाइज गरेको?
एकदम हामीले सोचेको पनि थिएन यति धेरै कन्टेस्टेन्टहरू आउँछ भनेर।
हामीले चाहिँ 20 to 25 जति सोचेको थियौँ, तर 50 एबभ भयो कि, अनि हामी त लाइक हुन्छ नि।
50 नै
अनि एरो होस्टेस मान्छे त उता छोडेर मोडल हेर्न आउनु भएको छ भनेपछि कति मह होला कि मान्छेलाई मोडलिङमा होइन। जसलाई पनि मलाई पनि मन लाग्छ हाइटले धोका दिएर मात्रै हो कि, नत्र म पनि टक टक होइन।
तर यो हाम्रो इभेन्टको लागि त्यस्तो हाइट वेट त्यस्तो केही पनि छैन नि, हो मेन भनेको कन्फिडेन्स।
त्यसो भए यो बुम फालेर जाऊँ त म।
हुन्छ।
ओके, अलिकति रमाइलो होइन। ओके, मैले सोध्दै थिएँ तपाईँहरूलाई होइन, सो यो प्रोग्रामको चाहिँ फाइनल कहिले हुन्छ, के प्लानिङ भइसकेको होला नि?
हाम्रो इभेन्ट चाहिँ यही नेक्स्ट स्याटरडे छ। नेक्स्ट स्याटरडे 8देखि स्टार्ट छ, 8 to 12।
अहिलेसम्म कहिले तपाईँहरूले चाहिँ कुनै म के अरे फेसन सोहरूमा कुनै भाषा भएको छैन?
यस, अफकोर्स,
हामी त पहिले गरेर पनि इभेन्ट, हामी चाहिँ अहिले चाहिँ इभेन्टहरू गर्छौँ मेन।
गरेर पनि अगाइसकेको हो कि अब किन त्यहाँ मोडलिङमा चाहिँ हिँडेर क्याटवाक गरेर खुट्टा मात्रै हिँड्ले दुख्दो रहेछ नगरौँ है भन्ने भएको हो कि?
कस्तो भन्दा अब अरूलाई अब हामी भन्दा
अब हामी त अलरेडी बनिसक्यौँ, अब अरूलाई फेरि हामी पनि मोडल बनाइदिउँ।
हजुर अरूहरूलाई
गुड थट कि आफूले सिकेको कुरा अरूलाई पनि सिकाउँ भन्ने सोच। Okay, thank you so much time दिनुभएकोमा। तर एउटा कुरा त सोध्नै बिर्सिरहेको छु मैले, यति राम्रो राम्रो मान्छेहरूसँग कुराकानी भइसक्यो, अब नामै थाहा भएन, भोलि कहाँ भेट्यो भने त के भनेर ओइ भन्ने कुरा पनि भएन होइन। सो तपाईँहरूको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ तलिसा गुरुङ।
तलिसा गुरुङ।
हजुर।
स्वर पनि कस्तो बोल्ड सेक्सी। तपाईँको?
Yeah, I am Eva Shrestha.
Eva Shrestha.
Yeah.
Thank you so much आएर दुई शब्द राखिदिनु।
हजुर, thank you so much तपाईँलाई पनि आइदिनु भएकोमा।
Thank you so much, good luck. Okay, र फेरि पनि एकजना मोडल अडिसन दिएर आइसक्नु भएको छ बाहिर र उहाँको अडिसन अनुभव कस्तो रह्यो, भित्र जजहरूले के के प्रश्न गर्नुभयो र उहाँले कसरी एन्सर दिनुभयो, थोरै यही विषयमा प्रश्न गर्नेछु। So first of all welcome to my channel.
Thank you.
तपाईँको नाम?
मेरो नाम प्राप्ति थापा।
प्राप्ति थापा।
हजुर।
ओके, आजको अडिसनको बारेमा थोरै भनिदिनुहोस् न, कस्तो रह्यो अडिसन?
आजको अडिसन चाहिँ एक्सपेक्टेड भन्दा धेरै नै राम्रो थियो होइन। क्लब फायर नाइटमा अडिसन गर्नु is not a joke होइन।
अनि एक्सपेक्टेसन्स भन्दा I think कन्टेस्टेन्ट्सहरू पनि धेरै नै होइसिन्थ्यो।
धेरै।
अनि कम्पिटिटिभ पनि, वा हेर्दा पनि मोडल्स वा।
को लाग्यो त यहाँ मध्ये? धेरै हुनुहुन्थ्यो मोडलहरू होइन, मलाई तपाईँलाई चाहिँ को देखेर चाहिँ यो चाहिँ मेरो कम्पिटिटर जस्तो लाग्यो, कसलाई देखेर चाहिँ?
हजुर, अलमोस्ट यस्तो कम्पिटिसनमा एभ्री वान्स अ कम्पिटिटर होइन, कसैलाई पनि अब यो मेरो कम्पिटिटर होइन भनेर त हुँदैन होइन। त्यसै we can जज।
रिस धेरै रिस हुन्छ होला नि?
रिस भन्दा पनि
रिस उठ्छ, रिस उठ्दैन अरूले मभन्दा राम्रो हिँड्दाखेरि?
अरूले रिस उठ्दैन, त्यहाँबाट I can learn something भन्ने चाहिँ हुन्छ। I can C ल कसले पोज दिइरहेको छ, ओ मैले नि यो गर्न मिल्छ नि है भन्ने टाइपको चाहिँ हुन्छ कि।
अनि फेरि कपिराइट लाग्ला नि त।
कपिराइट त नलाग्ला यस्तोमा, किनभने पोजेस are like अलिकति आफ्नै क्रिएटिभिटी हुन्छ नि त। अब डिफ्रेन्ट फेस स्ट्रक्चर, डिफ्रेन्ट बडीमा पोजेसहरू पनि डिफ्रेन्ट नै देखिन्छ नि त।
फेसन सो, फेसन रनवेको कुनै क्लास पनि लिनुहुन्छ कि?
मैले चाहिँ रिसेन्टली रनवे मोडल गरेको थिएँ and I was the title holder.
वा, ओके।
अनि त्योभन्दा अगाडि पनि पेजेन्टहरू चाहिँ गरिरहेको हुन्छु होइन प्रायः। I started यो मोडलिङवाला करियर चाहिँ since I was in grade 4 है। म चाहिँ अहिले 12मा पढ्छु, I'm 17।
4 क्लासदेखि सुरु गर्यो भनेपछि त धेरै नै ट्यालेन्ट भइसक्नु भएको छ तपाईँ। सो आफू आफू त गरिरहनु भएको छ, अरूलाई चाहिँ कति क्लास दिनुहुन्छ?
म प्रायः मेरो साथीहरूलाई पनि इन्करेज गरिरहेको हुन्छु होइन, आऊ न त ल जाउँ, let's go, let's try something new होइन, you'll have a great experience त्यता है। अब पब्लिक स्पिकिङ, तिम्रो कन्फिडेन्सदेखि लिएर यो वर्क, यो वे अफ पर्सनालिटी सबै डेभलप हुन्छ भनी चाहिँ रहेको हुन्छ है।
ओके, अलिकति अहिले त चेन्ज आयो होला, तर पनि हाम्रो त नेपाल हो, नेपाली समाज हो होइन। सो मान्छेले चाहिँ मोडलिङलाई अलिकति अर्कै नजरले हेरिन्छ। त्यो माथि तपाईँको त फेसन रनवे टक्क स्टेजमा होइन, त्यही खालको ड्रेस लाएर हिँड्नुपर्ने हुन्छ होइन। सो घर परिवार फ्यामिलीबाट सपोर्ट कतिको छ?
Okay, family is like very supportive होइन। फ्यामिलीको सपोर्ट बिना I wouldn't have come this long way होइन। 4 क्लासदेखि and 12 is like 8-7 इयर्सको डिफरेन्स होइन। अब त्यतिखेरसम्म म एक्लैले पनि आउनु त मिल्दैन नि त है। ल म जान्छु भनेर पनि I can't do that. Family support is like my family, yeah, nothing is possible.
family?
Family support चाहिँ सबैजना सपोर्टिभ नै होइसिन्छ, मम्मा बाबा एभ्री वान।
ओके, अहिले 12मा होइन। सो म्युजिक भिडियोहरू केही गर्नु भएको छ, भएको छैन कि तपाईँलाई चाहिँ फेसन रनवे मोडलै मात्र हो कि पछि गएर मुभीतिर पनि आउँ होइन, म्युजिक भिडियो पनि गरौँ, अहिलेसम्म के के काम गर्नुभएको छ मोडलिङ क्षेत्रमै?
मैले मोडलिङ चाहिँ अब I continue अस्ति यो मेरो 1 इयर भयो होइन, मैले कन्टिन्युटी दिन थालेको, किनभने अब बिचमा छोड्दै गर्दै छोड्दै गर्दै भइरहेको थियो। अब एभ्री टाइम गरिराख्नु एउटा निरन्तरता दिन पाइरहेको थिएँ होइन। सो मैले फोटोसुटहरू, म्यागजिन फोटोसुटहरूदेखि लिएर प्रडक्टको ब्रान्डहरूको फोटोसुटहरू चाहिँ गरिरहेको छु। अब बिस्तारै इफ अपर्च्युनिटिजहरू आइरह्यो, मैले पनि यसमा अब निरन्तरता दिइराखेँ भने I would look forward for यही फिल्डमै होइन। अब के भन्छ, म्युजिक भिडियो हुन्छ किन मुभी नै हुन्छ होइन, as you told, let's hope for the best. त्यही हो।
अपर्च्युनिटी आउनु पऱ्यो, तपाईँ सबै गर्नको लागि रेडी हुनुहुन्छ।
हजुर,
ओके, मैले पनि तपाईँको फ्युचर देखिरहेको छु, जुन तरिकाले तपाईँ बोलिरहनु भएको छ, जुन तरिकाले आफू प्रेजेन्ट गरिरहनु भएको छ होइन, देखिरहेको छु। सो कन्टिन्यू दिनु होला यो फिल्डमा होइन। मलाई चाहिँ एकदमै मनपर्छ, आफूलाई जुन क्षेत्रमा आफू गर्न सकियो त्यो क्षेत्रलाई कन्टिन्यू गऱ्यो भने ढिलो छिटो कुरा हो, सक्सेस पक्कै मिल्छ। So good luck for your future होइन। Thank you so much दुई शब्द राखिदिनु भएको।
thank you.